देश चलाउने शक्ति केवल सिंहदरबारभित्र मात्र सीमित हुँदैन। त्यो शक्ति झल्किन्छ निर्णयमा, व्यवहारमा र जिम्मेवारीमा, अनि त्यो वहन गर्ने पात्रमा पनि। यस्तो शक्तिको सबैभन्दा संवेदनशील केन्द्र हो सत्ता, र सत्तामा पनि गृह मन्त्रालय। देशको शासन सत्ताको संरचनामा प्रधानमन्त्रीपछि सबैभन्दा संवेदनशील, शक्तिशाली र निर्णायक मानिने पद पनि गृह मन्त्रालय नै हो। यो त्यही मन्त्रालय हो जसको काँधमा देशको आन्तरिक सुरक्षा, कानुन कार्यान्वयन, प्रशासनको संयन्त्र सञ्चालन र शान्ति सुव्यवस्था कायम गर्ने सम्पूर्ण जिम्मेवारी हुन्छ। तर यही शक्ति जब कुर्सीमा बस्ने व्यक्तिको हातमा पुग्छ, तब प्रश्न उठ्न थाल्छ, शक्ति जनताको सुरक्षाका लागि प्रयोग भइरहेको छ कि व्यक्तिगत प्रभाव र पहुँच विस्तारका लागि? कानुनभन्दा माथि कोही छैन भन्ने सिद्धान्तलाई व्यवहारमा उतार्ने जिम्मेवारी पनि यही मन्त्रालयको हो। चाहे त्यो प्रधानमन्त्री नै किन नहुन्, कानुन उल्लङ्घन भए गृह प्रशासनले कटघरामा उभ्याउन सक्ने क्षमता राख्छ। त्यसैले गृह मन्त्रालयलाई राज्य शक्तिको मेरुदण्ड मात्र होइन, सत्ता सन्तुलनको केन्द्र मानिन्छ। यही कारण सरकार गठनसँगै गृहमन्त्री बन्ने दौड अत्यन्त तीव्र हुन्छ। राजनीतिक दलभित्र यो पदलाई लिएर हुने रस्साकसी गोप्य छैन। तर विडम्बना के छ भने नेपालमा यही शक्तिशाली मन्त्रालय बारम्बार विवाद, आरोप र काण्डको केन्द्रबिन्दु बन्ने गरेको छ। जसले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्छ, ऊ कुनै न कुनै विवादमा तानिने प्रवृत्ति दोहोरिँदै आएको छ। कतिपय अवस्थामा त मन्त्री पद गुम्ने मात्र होइन, कानुनी झमेलासम्म पुग्ने र जेल समेत जानु परेका घटनाहरू पनि सार्वजनिक भएका छन्। गणतन्त्र स्थापनापछि अहिलेसम्म बनेका गृहमन्त्रीहरूको सूची पल्टाउँदा गृहमन्त्रीहरूको एउटा असहज तस्बिर देखिन्छ। अधिकांश गृहमन्त्रीहरू पदमा रहँदा वा पद छाडेपछि विवादको घेराबाट मुक्त हुन सकेका छैनन्। अझ 2072 सालको संविधान जारी भएपछि बनेका गृहमन्त्रीहरूमध्ये ठूलो सङ्ख्या विभिन्न आरोप, अनुसन्धान र मुद्दासम्म पुगेको तथ्य सार्वजनिक अभिलेखमै भेटिन्छ। यही श्रृङ्खलामा पहिलो नाम जोडिन्छ कृष्णबहादुर महराको। झलनाथ खनाल प्रधानमन्त्री हुँदा गृहमन्त्री बनेका महरापछि विभिन्न महत्त्वपूर्ण मन्त्रालय सम्हाल्दै राज्यका उच्च पदहरूमा पुगे। तर उनीमाथि यौन दुर्व्यवहारदेखि लिएर सुन तस्करीसम्म जोडिएका गम्भीर आरोपहरू सार्वजनिक भए। विशेष गरी भेपमा लुकाएर ल्याइएको सुन प्रकरणसँग नाम जोडिएपछि उनी बारम्बार अनुसन्धानको दायरामा तानिँदै आएका छन्। त्यसपछि आउँछ विजय गच्छदारको नाम। ललिता निवास जग्गा प्रकरणमा नेपालको सबैभन्दा ठूलो भूमि अनियमिततामध्ये एक मानिन्छ। यही प्रकरणमा गच्छदारको नाम जोडियो र उनीमाथि मुद्दा दायर भयो। यद्यपि विशेष अदालतबाट उनले सफाई पाए पनि मुद्दा सर्वोच्च अदालतमा पुनरावलोकनको चरणमा रहँदा विवाद अझै समाप्त भएको छैन। राज्यको सम्पत्ति हिनामिनाको गम्भीर आरोपले लामो समयसम्म राजनीतिक छवि प्रभावित बनाइरहेको छ। बालकृष्ण खाँडको प्रसङ्ग झनै संवेदनशील मानिन्छ। शेरबहादुर देउवा नेतृत्वको सरकारमा गृहमन्त्री रहेका खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका थिए। मन्त्री पदमै रहँदा उनका निकटका सहयोगीहरूदेखि गृह प्रशासनसम्म जोडिएका व्यक्तिहरू समेत अनुसन्धानमा तानिए। पछि उनी पक्राउ परे र धरौटीमा रिहा भए। राज्य संयन्त्रभित्रै बसेर बनेको भनिएको सङ्गठित प्रकरणले गृह मन्त्रालयको गम्भीरतामाथि गम्भीर प्रश्न उठायो। त्यसमाथि चर्चा हुन्छ रवि लामिछानेको। सञ्चार क्षेत्रबाट राजनीतिमा प्रवेश गरेर छोटो समयमै शक्तिशाली पदमा पुगेका रवि गृहमन्त्री बने पनि विवादबाट टाढा रहन सकेनन्। दोहोरो नागरिकता प्रकरणमा उनी पदमुक्त भए। त्यसपछि सहकारी ठगी प्रकरणमा समेत उनको नाम जोडियो। संसदीय छानबिनदेखि विभिन्न जिल्ला अदालतसम्म मुद्दा पुगेपछि उनको राजनीतिक यात्रा निरन्तर कानुनी लडाइँसँग जोडिएको छ। हालको परिदृश्यमा रमेश लेखकको नाम पनि विवादको केन्द्रमा आएको छ। भिजिट भिसा प्रकरणमा सेटिङ मार्फत रकम असुलिएको आरोपसँग जोडिएपछि संसद लामो समय अवरुद्ध रह्यो। उनको सचिवालयसँग सम्बन्धित कर्मचारीहरूको संलग्नताको आशंका सार्वजनिक भएपछि राजनीतिक दबाव झन बढ्यो। पछि जेनजी आन्दोलनका क्रममा भएको घटनापछि उनले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिए। हाल उनी सोही जेनजी आन्दोलन प्रकरणमा ज्यान सम्बन्धी कसुरको समेत अनुसन्धानको दायरामा छन्। यही श्रृङ्खलामा सबैभन्दा नयाँ नाम जोडिन्छ सुदन गुरुङको। जेनजी आन्दोलनपछि उदाएको राजनीतिक परिवर्तनको लहरमा उनी बालेन शाह नेतृत्वको सरकारमा गृहमन्त्री थिए। पद सम्हालेको केही घण्टामै सुदनले गरेका आक्रामक निर्णयहरू पूर्व प्रधानमन्त्रीदेखि विवादित व्यापारीहरूसम्म लक्षित गरेर गरिएको कारवाहीले उनी चर्चामा आए। तर छोटो समयमै उनी आफै पनि विवादको घेरामा परे। फेवाताल जग्गा प्रकरण, सम्पत्ति विवरण र व्यापारिक साझेदारसँग जोडिएका प्रश्नहरू सार्वजनिक भएपछि उनको राजनीतिक यात्रा पनि दबावमा परेको देखिन्छ। अन्ततः उनले राजीनामा दिनुपरेको अवस्था आएको छ। यी सबै घटनाहरूको साझा चित्र के देखिन्छ भने गृह मन्त्रालय केवल शक्ति अभ्यासको केन्द्र बनेको छ। यहाँ पुग्ने अधिकांश पात्रहरू निर्णयको शक्तिमा भन्दा पनि विवादको घेरामा बढी घेरिँदै आएका छन्। तर विडम्बना यही शक्तिशाली थलो नै बारम्बार विवाद, काण्ड र पतनको अखडा बन्दै आएको छ। सत्ताको गल्लीभित्र सबैभन्दा शक्तिशाली शक्ति सम्हाल्न नसक्दा नै धेरै मन्त्रीहरू आफै कटघरामा उभिनु परेको छ, जबकि उसैले नै कानुन मिस्नेलाई कटघरामा उभ्याउन सक्थ्यो।